नमस्कार। आज हामी यस्तो विषयमा कुरा गर्दैछौँ जुन हामीमध्ये अधिकांशले हाम्रो काममा, करियरमा कुनै न कुनै रूपमा भोगेका र अनुभव गरेका छौँ। जजमेन्ट अर्थात् अरूको आलोचना। आज हामी जजमेन्टल कम्पनीको बारेमा कुरा गर्दैछौँ र किन यस्तो कम्पनीमा काम गर्नु तपाईको लागि घातक हो र तपाईको उन्नति, प्रगति र मनको शान्तिको लागि विनाशकारी हो भन्ने खोतल्नेछौँ। आउनुहोस्, एक कप कफी लिनुहोस् र सुरु गरौँ जजमेन्टल कम्पनी छोडिहाल्नु पर्ने पाँचवटा कारणहरू। सबभन्दा पहिला सरल कुरा गरौँ, जजमेन्ट भनेको के हो र जजमेन्टल हुनु भन्नाले केलाई जनाउँछ? अरूका बारेमा त हामी सबैजनाले एउटा न एउटा धारणा बनाउँछौँ। शारीरिक सुन्दरतादेखि व्यक्तित्वसम्मका बारेमा हामीले एउटा चित्र बनाएका हुन्छौँ अरूका बारेमा। सामान्य अवस्थामा र तटस्थ रहेर गरिने यस्ता परिकल्पनाहरू एउटा विचार वा धारणा मात्रै हुन्छन्। तर त्यो जजमेन्टल त्यतिखेर बन्छ जब यसले निरन्तरता पाउँछ। रचनात्मक आलोचना छोडेर अनावश्यक रूपमा हरेक कुरामा, व्यवहारमा आलोचना गर्न थालियो भने त्यो अब जजमेन्टल भयो। अरूको काममा, निर्णयमा वा व्यक्तित्वमा सधैँ दोषै मात्रै खोजी बस्नुको अर्थ हो हामी अरूलाई बुझ्ने होइन, अरूको कमजोरी मात्रै खोतल्नमा उद्यत छौँ। अब कल्पना गरौँ कि हामी यस्तो कम्पनीमा, अफिसमा या कार्यस्थलमा छौँ जहाँ यो नकारात्मक विचार एउटा संस्कृति नै बनेर बसेको छ। एकजना होइन, दुईजना होइन, धेरैजना, एक पटक होइन, दुई पटक होइन, कैयौँ पटक जजमेन्टल बिहेभियर खेप्नु परेको छ। अब कार्यस्थल जजमेन्टल चाहिँ किन बन्छ त? प्राय नेतृत्व तहमा र व्यवस्थापकीय तहमा त्यस्ता मानिसहरू छन् जो आफूलाई असुरक्षित महसुस गर्छन्, इन्सिक्योरिटी। उनीहरूलाई के पनि लाग्छ भने आफ्ना मातहतमा काम गर्नेहरूलाई आलोचना गर्दाखेरि उत्पादकत्व, प्रोडक्टिभिटी बढेर जान्छ र आफ्नो नियन्त्रण पनि कायम रहिरहन्छ। लिडरसिपको यो स्टाइललाई अथोरिटेरियन लिडरसिप भनिन्छ। यस्तो व्यवस्थापकीय स्वरूपमा को-वर्करहरू र व्यवस्थापकहरू नयाँपनसँग डराउँछन्। नवीनता र रचनात्मकता, क्रिएटिभिटी उनीहरूका लागि खतराको घन्टी हो। जजमेन्टल संस्कृति अति प्रतिस्पर्धा र त्यसले निम्त्याउने आरोप प्रत्यारोपको वातावरणबाट पनि मौलाउँछ। त्यस्तो वातावरणमा मानिसहरू सुरक्षित महसुस गर्न एक अर्कालाई तल गिराउन बाध्य हुन्छन्। अब जजमेन्टल कम्पनी छोडिहाल्नुपर्ने पाँचवटा कारणहरू। सबभन्दा पहिलो त जजमेन्टल संस्कृतिले तपाईँको आत्मविश्वासलाई खर्लप्पै घटाउँछ। यस्तो वातावरणमा काम गर्नु भनेको हरदम होसियार भएर ला मैले यस्तो गर्दा उसले के भन्ने हो, मैले यस्तो बोल्दा उसले के गर्ने हो भन्ने कन्सियस एफर्ट रहिरहन्छ। आत्मविश्वास, सेल्फ कन्फिडेन्सको लागि स्वच्छन्द र स्वतन्त्र परिवेश चाहिन्छ। जब बन्धन महसुस हुन्छ अनि न सेल्फ कन्फिडेन्स रहन्छ न आत्मसम्मान बढ्छ, बरु आफ्नै क्षमतामाथि आफैले प्रति प्रश्न गर्न थालिन्छ। आत्मविश्वास प्रगति र उन्नतिको पहिलो ढोका हो। जब यो ढोका नै बन्द भयो भने सफलता त परै जाओस्, दुर्गति सुरु हुन धेरै समय लाग्दैन। दोस्रो, नवीनतालाई दबाइन्छ। नयाँ सोच्ने, नयाँ गर्न मन लाग्ने जोस जाँगर नै रहँदैन। सधैँ त्यही 9 to 5 को चक्कर दिमागमा घुमिरहन्छ। बिहान काममै जान नपरे हुन्थ्यो जस्तो लाग्छ अनि पुगिसकेपछि कहिले घर जाने होला भन्ने भइरहन्छ। मिनेट मिनेटमा घडी हेरिरहन मन लाग्छ। जब उपहास र अस्वीकारको डर हुन्छ तब आफ्नो विचार स्वतन्त्र रूपले प्रस्तुत गर्न सकिँदैन अनि नयाँपन आउने त कुरै भएन। तेस्रो, नकारात्मक संस्कृति फैलिन्छ। जजमेन्टल कम्पनीहरूमा नकारात्मकता हावी हुन्छ। कामभन्दा गफ बढी हुन्छ, गुटबन्दी हुन्छ। समूह समूह बनाएर एक अर्काको कुरा काटिन्छ। अरू सबैले त्यसो गरेपछि आफू पनि जानी नजानी त्यो हुलमुलमा सामेल भइन्छ र अन्ततः आफै पनि जजमेन्टल संस्कृतिको एउटा हिस्सा बनिन्छ। जब कामबाट यस्तो मेन्टालिटी बोकेर घर आइन्छ हरेक दिन, सोच्नुहोस् त तपाईको परिवारप्रति तपाईको रवैया कस्तो हुँदै जान्छ? छोराछोरी, श्रीमान श्रीमती, बुवा आमासँग गर्ने व्यवहार र बोली कहाँबाट कहाँ पुग्छ? चौथो, तपाईलाई एउटा ढाँचामा सर्लक्क ढालेर राखिन्छ। अघि भने जस्तो कस्तो थियो यो त कस्तो भयो भने जस्तो। एउटा भिन्नै प्रकृतिको मानिस, सकारात्मक विचार र जीवनशैलीले भरिपूर्ण भएको मानिस चिडचिडापन, रिस, आवेग, कुटिलपनको आवरणले ढाकिएपछि के हुन्छ? ज्वाजल्यमान गहना हिरा जवाहरतलाई रछ्यानमा लगेर मुछे जस्तो। पाँचौं र सबैभन्दा महत्त्वपूर्ण कुरा, तपाईको प्रगति कहिल्यै हुँदैन। व्यक्तिगत होस् वा पारिवारिक, आर्थिक होस् वा आध्यात्मिक, राजनीतिक होस् वा सामाजिक, कुनै पनि किसिमको उन्नति हुन पाउँदैन। उस्तै भरे मानसिक रोगको शिकारसम्म भइन्छ। आफ्ना मनपर्नेहरूलाई मात्रै अवसर दिने नेतृत्वमा भएपछि न करियर बाँकी रहन्छ न मानसिक शान्तिको कल्पना गर्न सकिन्छ। जजमेन्टल कम्पनी छोडिहाल्नुपर्ने अरू पनि केही कारण छन् कि? कमेन्टमा बताउनुहोस् है।